एउटा व्यक्तिले भन्नु त होइन हुन त, तर पनि उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि, होइन र? कति खुसी लागिरहेको छ, अब सम्झिनु भएको छ है। अब ठाउँ ठाउँमा आइदिए हुन्थे भन्नुहुन्छ सबैजनाले, अनि एकदम खुसी लाग्छ। गाउँघर छरछिमेक मात्रै खुवाइरहेको थिएँ, अहिले चाहिँ अलिक परको शुद्ध खुवाउन पाएँ, एकदम खुसी छु। तपाईँले पकाएको हेरेरै पकाउँछु नि म नि भनेर फोन गर्नुहुन्छ धेरैजनाले, अनि कमेन्ट गर्नुहुन्छ, अनि त्यो एकदम खुसी लाग्छ।
दर्शकवृन्द, कान्छी किचेन आफैमा एउटा परिचित नाम। मिठो मिठो खाना पकाएर दर्शकमाझ पस्कने उनी कान्छी आमा आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको परम्परागत खाद्य मेलामा सहभागी भइन्, जहाँ उनले आफ्नो मौलिक खाना पस्किइन् भने उनीसँग भेट्ने र फोटो खिच्नेको भिड नै लाग्यो।
लप्सीको अचार हिमालको ठ्याक्कै पछाडिपट्टि बिहाइन्डमा हिमाल भएको तपाईँले एउटा देख्नुहुन्छ भिडियो, त्यो बेला बनाएको एउटा लप्सीको अचार यो चाहिँ। अनि त्यहाँपछिबाट यो चाहिँ wild mango pickle. Main food भनेर चाहिँ हाम्रो चाम्रे भातलाई राखेका छौँ, प्लस यो मुला र पिँडालुको तरकारी, यो पनि एकदम टिपिकल तरिकाले बनाएको छौँ। यसमा छुट्टै स्वाद लाग्न सक्छ तपाईँहरूलाई। अनि कोदोको रोटी घिउमा पकाएको, फुलौरा जुन चाहिँ माघ सङ्क्रान्तिमा विशेष खाने गरिन्छ, अनि गुन्द्रुकको अचार, त्यो मासुको सर, अनि गुन्द्रुकको अचार छ।
फुलौरा के को छ सर? के को बनेको छ? मासु
मैले उहाँलाई अरू केही भनिनँ। म कर्म गर्ने मानिसलाई धेरै सम्मान गर्ने मानिस हो। सबको आफ्नो कामलाई हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, यसरी नै प्रेरित गर्नुपर्छ भनेर उहाँको कर्मप्रति खुसी लागेर मैले उहाँलाई चाहिँ विशेष गरेर तपाईँको भिडियो हेर्छु, तपाईँलाई फलोअप गर्छु। युट्युबमा पनि पहिला कोरोनाको टाइममा त झन् धेरै हेरियो धेरैजनाले, किनभने त्यसबाट नै खाना पकाउन सिक्नुभयो नि त। त्यसैले गर्दाखेरि उहाँको कर्मप्रति तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै काम गर्नुहोस्, यसरी नै अगाडि बढ्नुहोस्, हजुरको कर्मप्रति मेरो पनि सम्मान छ भनेर मैले उहाँलाई त्यो अभिव्यक्ति राखेको हुँ।
आमा, जतिखेर छोराले भन्नुभयो नि ल अब भिडियो खिच्छौँ, यो युट्युबमा राख्छौँ भन्दाखेरि त आश्चर्यचकित हुनुभयो होला, एकछिन त वाक्क न वाक्क हुनुभयो होला होइन आमा?
अब के हुन्छ र कसलाई, मलाई चाहिँ अब त्यतिखेर दुःखको बेला थियो। अनि अब त्यही वर्षमा आमा पुसमा, बुवा वैशाखमा मेरो माइतको, अनि श्रीमान त्यही नै वैशाख के अरे जेठमा एक महिना पनि पुगेको थिएन बुवा बित्नु भयो।
हजुर हजुर। ए
अनि अब त्यस्तै अब म रोइरहने, अनि अब नरमाइलो लाग्ने त्यस्तै भइरहेको थियो। अनि त्यही भएर अनि बाबुले मन भुल्याउनु लाग्यो होला भन्ने पनि भइरहेको थियो।
पक्कै पनि। अब अहिले चाहिँ यो काठमाडौँ महानगर छ नि आमा, काठमाडौँ महानगरले पनि यस्तो मौलिक खानाहरूलाई चाहिँ प्रचार गर्नुपर्छ, विश्वमाझ पुर्याउनुपर्छ भनिराख्नु भएको छ। मेयर बालेन शाह, उपमेयर सुनिता डोङ्गोल लागिराख्नु भएको छ, सुन्नु भएको छ नि उहाँहरूको नाम त? कस्तो लाग्छ उहाँहरूको काम चाहिँ आमा?
सुनेको छु। कति खुसी लागिरहेको छ, अब सम्झिनु भएको छ है। अब ठाउँ ठाउँमा आइदिए हुन्थे भन्नुहुन्छ सबैजनाले, अनि एकदम खुसी लाग्छ।
हजुर है, जस्तो मौलिक खाना तपाईँको जुन सोचाइ छ, तपाईँ जसरी मिठो पकाएर विश्वमाझ पुर्याइराख्नु भएको छ, स्वस्थ खाना पकाएर, त्यसरी नै महानगरले त्यसरी नै गर्नुपर्छ है। सबैजनाले, महिलाहरूले अथवा पुरुषहरूले, नेपालीहरूले, व्यवसायहरूले यस्तै गर्नुपर्छ भनिराख्नु भएको छ। जस मिलेको कुरा तपाईँहरूको होइन, कतिको गाह्रो छ खाना पकाउनु चाहिँ आमा?
खाना पकाउन खासै गाह्रो छैन नि, के गाह्रो छ र? गाह्रो छैन भन्दा गाह्रो छ, छ भन्दा अब त्यो गाह्रो मान्नु भएन। गाह्रो त गाह्रै भइहाल्छ। आगोमा धुवाँ हुन्छ, अब हाम्रो गाउँघरमा धुलो हुन्छ, धुवाँ हुन्छ होइन, चुलोमा पकाउँछु अनि गाह्रो त गाह्रै हुन्छ।
हो, चुलोमा पकाउनुहुन्छ अझै?
कहिले आगो नि बल्दैन, दाउरा सुकाउनुपर्छ, झरी पऱ्यो भने अब दाउरा बल्दैन कोही बेला। अब पुरानो दाउराहरू त बल्छ, नयाँ दाउराहरू त बल्दैन। अब त्यही गाह्रै हुन्छ आगोमा पकाउनु चाहिँ।
पकाएर आफू खाइराख्नु भएको थियो, आफ्नो परिवारलाई खुवाइराख्नु भएको थियो, अहिले त सम्पूर्ण नेपालीलाई खुवाउँदै हुनुहुन्छ यसरी स्टल राखेर। खुसी लागेको छ आमा?
त्यही त नि, गाउँघर छरछिमेक मात्रै खुवाइरहेको थिएँ, अहिले चाहिँ अलिक परको शुद्ध खुवाउन पाएँ, एकदम खुसी छु।
जस आफ्नो हातको मिठास जुन छ त्यो बाँडिराख्नु भएको छ आमाले।
आमाको मिडियाबाट हेरेर धेरैले पकाएर खानु भएको छ नि त, फेरि त्यो पनि हो नि त।
हो, तपाईँले जसरी जुन जुन मसला हाल्नुहुन्छ त्यही त्यही मसला हाल्नु पर्यो भनेर धेरैले सिको गर्छन्, त्यो देख्दाखेरि खुसी लाग्छ आमा?
हजुर, खुसी लाग्छ मलाई, जस्तै मिठो लाग्ने रहेछ त्यही मसला जस्तो लाग्छ। अब तपाईँले पकाएको हेरेरै पकाउँछु नि म नि भनेर फोन गर्नुहुन्छ धेरैजनाले, अनि कमेन्ट गर्नुहुन्छ, अनि त्यो एकदम खुसी लाग्छ।
है, छोराले पनि सुनाउनुहुन्छ होला यस्तो यस्तो भएको छ आमा, आज त यस्तो भयो उस्तो भयो भनिराख्दाखेरि जस मेरो मेहनतले काम गरेँ है भन्ने चाहिँ हुन्छ आमालाई।
हजुर, मेहनत गरेर मेहनतको फल चाहिँ निस्क्यो होइन।
हजुर
अब त सबै नेपाली, अब नेपाली भनौँ न, अब दिदीबहिनीहरूले नि केही जे जानेको कामहरूलाई के अरे अघि बढाउनु भएदेखि सबै अघि बढ्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ। उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अब धेरै कुराहरू अब सबै थोक भन्न त जान्दिनँ म है, धेरै कुराहरूले अहिले धेरै परिवर्तन गरिसक्नु भयो नि त।
हो, जस आमाले पनि देख्नु भएको छ परिवर्तन काठमाडौँमा।
अनि त्यो भएले गर्दाखेरि एकदम देखेको छु मैले, देखेको छु म अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि।
जे होस् उहाँले गर्नुभएको। हजुर
अनि एकदम खुसी लाग्छ। अब यत्रो लुकेर बसेको रहेछ, अहिले देखा पर्यो होइन, यत्रो गर्न सक्नुभयो।
हजुर,
एउटा व्यक्तिले भन्नु त होइन हुन त, तर पनि उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि, होइन र?
उहाँको सोच र काम गर्ने हातहरू कैयौँ भनौँ न एउटा महानगर
हो नि, भन्न पर्दाखेरि त उहाँले गर्नुभएको त हो, अरू कसैले गर्न सकेको थिएन। त्यो लुक्ने ठाउँ लुकिरहेको थियो, कति म के अरे मठ मन्दिरहरू बन्ने ठाउँ अब टोयलेट जस्तो भएर गइरहेको थियो होइन।
हो नि।
काठमाडौँ महानगरपालिकाले पनि त्यसरी काम गर्ने मानिसहरूलाई सम्मान दिने, हौसला दिने, साथ दिने, होइन, प्रमोट गर्ने, राम्रो व्यापार बिजनेस गरेको मान्छेलाई पुरस्कृत गर्ने। अस्ति पनि तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले कलाकारलाई पुरस्कृत गर्यो, खेलाडीलाई पुरस्कृत गरेको छ, होइन, आम सामाजिक काम गर्ने मानिसहरूलाई पुरस्कृत गरिरहेको हुन्छ भनिसकेपछि उहाँ पनि त्यस्तो एउटा कर्म गर्ने मानिसले यो ठाउँमा यसरी यहाँ देख्दाखेरि चाहिँ मनैदेखिबाट खुसी लागेर उहाँसँग मैले मेरो अभिव्यक्तिहरू, आफ्ना धारणाहरू, आफ्ना कुराहरू ती मैले विशेष गरेर उहाँसँग ती राखेको हुँ।
यो कुराहरू चाहिँ कस्तो छ भने जुन बेला अरूले नसोचिरहेको बेला मैले यो एउटा च्यानल छुट्टै किसिमको नेपालमा खोल्न सकेँ, खोलेर देखाउँछु जे सोचेको थिएँ त्यही नै भयो। र त्यतिखेर नै सोचिसकेको थिएँ यो कुराहरू चाहिँ मौलिक खानाले चाहिँ म केही केही न केही मौलिक खानाबाटै गरेर देखाउँछु भन्ने कुराहरू चाहिँ।
त्यो आइडिया नि तपाईँलाई तब आयो जब तपाईँले आमाको हातको मिठो मिठो आफू मात्र खाइराख्नु भएको थियो, यो चाहिँ यस्तो हुन्छ।
जस्तो कि म पनि आमाको छोरो, म पनि गाउँमै हुर्किया मान्छे हो। मलाई थाहा थियो कि सानोदेखि नै हामीले सानोमा मम्मीले बनाएको लिटोदेखि सायद हामीले लिटो खाँदै याद छैन मलाई, लिटोदेखिकै त्यो चरणको खानाहरू चाहिँ क्रमैसँग खाँदै आएको भनेपछि प्रत्येक वर्षमा हुने चाडपर्वको खानाहरू पक्कै पनि मैले मम्मीको हातको खाएको छु, खान पाएको छु। अनि यो सोच्दाखेरि र अन्य ठाउँमा गएर खाँदाखेरि चाहिँ हाम्रो खाना पनि काहीँ न काहीँ बेस्ट छ भन्ने मलाई लागेको हो। र मैले चाहिँ एउटा नेपाली खानालाई प्रचार गर्नुपर्छ, नेपाली खानालाई चाहिँ एउटा अग्रस्थानमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो मम्मीलाई चाहिँ त्योभन्दा पहिले नै मम्मीलाई चाहिँ अब को कसरी हुन्छ भन्दाखेरि मेरो मम्मी नै हुनुहुन्छ त, किन अन्त जानु पऱ्यो होइन। जस्तो कि अब त्यो काम चाहिँ गर्न नपाइरहेको अवस्था, तर खानाको बारेमा चाहिँ मैले मिठो पकाउनुहुन्छ भन्ने अवस्था मम्मी हाल्दिनँ हजुरले, अनि मिठो पकाउनुहुन्छ भन्ने अवस्था।
झिकन तलै झिकन।
अनि मैले चाहिँ मम्मीलाई नै किन नगर्ने, मम्मीलाई नै लिएर अनि घरमै बसेर आमा छोरा मिलेर सँगै भिडियो खिचेर एडिटसम्म बसेर मम्मी हेरेर फाइनल गरेर सुरु सुरुमा भिडियोहरू अपलोड गर्ने गर्थ्यौँ
कति अगाडिदेखिबाट गरिरहेको
पक्कै
र अहिले पनि त्यही गर्छ।
यो च्यानल चलाएको कति भयो?
पक्कै पनि
ठ्याक्कै लगभग फेब्रुअरी 19मा 4 वर्ष हुन जान्छ। हजुर, 4 वर्ष हुन जान्छ।
फेब्रुअरी 19मा 4 वर्ष। र पहिलोचोटि जब तपाईँले उहाँलाई भन्नुभयो नि म भिडियो खिच्छु, तपाईँ खाना पकाउनु, यो चाहिँ हामी अब युट्युबमा राख्छौँ, भिडियो दर्शकमा सम्पूर्ण नेपालीमा जान्छ भनेर भन्नु हुँदाखेरि आमाको प्रतिक्रिया कस्तो थियो?
आमाको प्रतिक्रिया चाहिँ अब जस्तो कि मम्मीलाई के हुन्छ यो गरेर, युट्युब के हो भन्ने कुराहरू जानकारी नभएको अवस्था, युट्युबबाट पनि पैसा आउँछ भन्ने थाहा नभएको अवस्था, जस्तो कि मेन कुरो चाहिँ पैसामा गएर अड्किन्छ क्या। जस्तो कि तपाईँले पनि युट्युब बनाउँदै हुनुहुन्छ भने तपाईँले यो सबै कुराहरू त्यहीँ गएर अड्किन्छ नि त। तपाईँसँग राम्रो खाले एउटा अर्निङ भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, त्यो कुरो सबैलाई अवगत छ। र त्यही क्रममा चाहिँ मैले हाम्रो कोभिडमा म मेरो कामबाट चाहिँ थलिएको थिएँ भनौँ न, म एउटा ट्रेकिङ गाइड गरेर छोडेर होइन, अनि यो काममा त्यतिखेर चाहिँ अब त्यो छोड्न परेको, छोडेको भन्दा नि छोड्न पर्दाखेरि चाहिँ अब मैले यो काम सुरुवात गरेको हो।